भारतमा यात्राका क्रममा ठूलो संख्यामा अटो चालकहरूले लुट्ने गरेको घटनाहरू प्रकाशमा आइरहेको हुन्छ। भारतको बेङ्गलोरमा पनि पछिल्लो समय अटो चालकहरूले नेपाली यात्रुहरूलाई सस्तो भाडा भनेर बताउने र त्यसपछि बीच बाटोमा दशौं गुणा बढी असुल्ने गरेको घटना दैनिक घटिरहेको छ। ताजा मामिला बेङ्गलोरको महादेवपुराबाट आएको छ। जानकारीका अनुसार नेपालगञ्जबाट पञ्चकोशी टुर्स एन्ड ट्राभल्सको बसमा बेङ्गलोर आएका महिलासहित कालीकोटका चारजनाको परिवारसित अटो चालकले आज महादेवपुराबाट हेब्बालसम्मको 16 किलोमिटरको यात्रामा 12,000 रुपियाँ लिएको घटना प्रकाशमा आएको हो। यसका साथै अटो चालकले 12,000 लिएर पनि परिवारलाई गन्तव्यसम्म पनि नपुर्याएको परिवारजनले बताएको छ। नेपाली यात्रुहरूले महादेवपुरामा बस पुगेपछि घरसम्म पुग्नका लागि अटो गरेका थिए। सो अटोले बीच बाटोमा कुनै काम परेको भन्दै आफ्नो 400-400 रुपियाँ भाडा लिएर अर्को अटोमा चढाएको र अर्को अटोले गन्तव्यमा नपुर्याई महिलाका श्रीमानसित 12,000 रुपियाँ अनलाइन मगाएको अटो चालकसँग कुरा पनि गरेका पञ्चकोशी टुर्स एन्ड ट्राभल्सका राजु विशीले बताउनु भएको छ। हजुर राजीज्यू, आज भर्खरै मात्र नेपालबाट आउनुभएका चारजनालाई बेङ्गलोरमा अटोवालाले लुटेर 10,000को लुट गरेको भन्ने खबर प्राप्त भएको छ। अनि तपाईँकै बसमा आउनुभएको उहाँहरू,
हजुर सर, हाम्रै बसमा आउनुभएको सर।
यो घटना के भयो, कसरी भयो, यो बताउनुहोस् त। किनभने पछिल्लो समय जस्तो किसिमको खबरहरू आइरहेको छ, नेपालबाट बेङ्गलोर पुग्ने यात्रुहरूलाई यो अटोवालाले होइन पहिला त सस्तो मूल्यमा उनीहरूको गन्तव्यमा छोडिदिने भनेर अटोमा बसाउने गरेको र बीच बाटोमा पुगेपछि हजारौँ भनौँ न दसौँ हजारसम्म पैसा लिएको भन्ने खबरहरू आइरहेको छ। र आज पनि लगभग 10,000 भन्दा धेरै चारजनाको 15देखि 20 किलोमिटरको यात्रामा 10,000देखि 12,000सम्मको असुली गरेको भन्ने घटना प्रकाशमा आएको छ। के भएको थियो घटना हजुर?
हजुर सर, यो कुराको जानकारी मलाई पनि भर्खर बिहानतिर नै सबभन्दा पहिला हाम्रो ट्राभलको साथीहरूले मलाई जानकारी गराउनु भएको थियो।
हजुर
र अटोमा माधवपुरदेखि अटोमा बसेर आफ्नो के यो हेब्बाल नजिक हेब्बाल जाने भनेर आउनुभएको रहेछ उहाँहरू है।
हजुर।
र उसले हेब्बाल नल्याएर अन्तै कुनै ठाउँमा लगेर अटोलाई आफ्नो जुन पहिलो अटोमा चढेर आउनुभएको थियो त्यो अटोमा उसले के गरेछ भनेपछि म चाहिँ के अरे यो मेरो घरमा कोही मरिहाल्यो, अर्को अटोमा बसेर जानुहोस् भनेर त्यसले आफ्नै साथीलाई भन्न लगाएर उ गरेछ। त्यसले अर्को अटोमा बसालेछ।
भनेपछि पहिला बसबाट ओर्लिसकेपछि जुन अटोमा सवार भएका थिए यात्रुहरू, चारजना यात्रुहरू, उनीहरूलाई बाटोमा अर्को अटोमा चढाएको थियो पहिलाको अटो चालकले।
हजुर हजुर हजुर, त्यसले आफ्नै साथीको अटोमा चढाएर फेरि उनीहरू आफ्नो आफूले पनि फेरि एकजनाबाट 400-400 रुपियाँ लगेछ होइन।
हजुर
त्यसले
हजुर।
लगेर फेरि अर्को अटोमा बसालेर तपाईँहरू यहाँदेखि जानु सक्नुहुन्छ भनेर अर्को अटोमा बसालेर उनीहरूलाई फेरि जहाँ यहाँ हेब्बालसम्म जाने भनेर उनीहरू आइरहेको रहेछन्। फेरि उसले हेब्बाल नल्याएर अन्तै कतै लगेर त्यहाँ फेरि 10,000 रुपियाँ मागेछ उसले सर होइन। त्यसपछि मलाई तत्कालै ल हुन्छ त सर, मलाई हाम्रो ट्राभलको साथीहरूले मलाई फोन गरेर तपाईँले जसरी काम गर्नुहुन्छ यो चाहिँ जसरी पनि तपाईँले गर्नुपर्ने भयो सर भनेर उता मलाई फोन आउँदाखेरि म पनि यता हेब्बाल नजिकै बसेको नाताले ल हुन्छ सर, म यसलाई यो लागि म तपाईँलाई पुनः सहयोग गर्छु, यसको लागि तपाईँ कुनै पनि टेन्सन नगर्नुहोस्, म गरिहाल्छु भनेर मैले त्यसलाई अटोवालालाई फोन गरेँ। फोन गर्दाखेरि उसले भन्यो कि सर म फोन पेमा मलाई 10,000 रुपियाँ फोन पेमा हालिदिएँ भनेर भन्यो। मैले कनाडाबाटै भनेँ कि सर मसँग फोन पे नम्बर त छैन, मैले चाहिँ यसलाई क्यास लिएर आउँछु, त कहाँ छ तेरो एड्रेसलाई मलाई पठाइदिए, लोकेसन पठा, म लोकेसनमा आउँछु भनेर भन्दाखेरि उसले फोन काटिहाल्यो सर। कुरो गर्न मानेन। तर उनीहरूलाई पनि फेरि फोन गरेको फोनै रिसिभ गर्नु दिएन मलाई सर भनेर फेरि अहिले भर्खरै उहाँहरूले फोन गरेर मलाई भन्नुभएको थियो, फेरि फोन गरेर मानेन सर त्यसले।
भनेपछि पुरै योजनाको साथमा यसरी यो अटो चालकहरू यसरी लुट्ने काममा सक्रिय भएको पाइयो। भनेपछि योभन्दा अगाडि पनि हामीले 2 महिना अगाडि लगभग अक्टोबरको महिनामा पनि यस्तै गरी एकजना सिटी मार्केट, बेङ्गलोरको सिटी मार्केटबाट एकजना महिलालाई 10,000 रुपियाँ लुटेको भन्ने खबर आएको थियो। अहिले यस्तो घटनाहरू दिनानुदिन बढ्दै गइरहेको छ।
हजुर, मलाई पनि हिजो मैले पनि त्यही हामीले सुनेको कुराहरू के छ भने चाहिँ जुन हाम्रो नेपालदेखि जति पनि नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू बसमा आउनुहुन्छ उहाँहरूलाई म के भन्न चाहन्छु भने चाहिँ हाम्रो बसमा आइसकेपछि त बरु तपाईँलाई 5-10 मिनट लेट होला, बसमै बस्नुहोस् त, बिहानतिर 5-6 बजीतिर आउँछ भने बरु बस्नुहोस् आरामसँग, आफ्नो घरको मान्छेसँग या कसै पनि हाम्रो बसमा पनि आउने मान्छेहरू पनि धेरै गुगल के अरे यो अहिले नेप्से चलाउने मान्छेहरू हुन्छ, उहाँहरूसँगै बुकिङ गरेर तपाईँहरू कुन ठाउँ जाने या तपाईँहरू कुन कसकोमा जानुहुन्छ उहाँहरू लोकेसन पठाएर त त्यसलाई होइन के अरे त्यो लोकेसन अनुसारै बुकिङ गरेर आरामसँग जान सक्नुहुन्छ भनेर भन्छु सर म त। होइन, यसो जुन पाए त्यो अटोमा बस्दाखेरिमा तपाईँहरूले सबैले दुःख पाउनुहुन्छ। अब हामी पनि त्यहाँ नजिक हुँदैन, कोही कहाँ हुन्छ कोही टाढा हुन्छ, हामीले तपाईँहरू कुन ठाउँ हुनुहुन्छ त्यो लोकेसन पनि हामीलाई प्राप्त हुँदैन होइन। हामीले गर्नु सक्ने सहयोग त हामीले आफ्नो जुन बसमा हाम्रो बसमा आएका हुन्छन् तिनीहरू हामीलाई पनि लास्टै दुःख लागेको छ, हामीलाई पनि धेरै दुःख लागेको छ। जुन बसमा हामीहरूको बसमा आउँदा हाम्रो यात्रुहरूलाई यस्तो हुँदाखेरि लास्टै दुःखी छु सर हामी पनि सर।
भनेपछि यो अटोवालाहरू कुन अटोमा जाँदा ठिक भन्ने कुरा तपाईँहरूलाई थाहा छ, याद छ? तपाईँहरूको वरिपरि तपाईँहरूको गाडी रोकिएपछि जुन अटोहरू त्यहाँ पुग्ने गरेका हुन्छन् यात्रुहरूलाई लिनका लागि, ती अटोहरूमा जान कतिको सुरक्षित छ जस्तो लाग्छ अहिले?
हजुर सर, सुरक्षित छ। जस्तो ओलामा तपाईँको ओलामा जान सक्नुहुन्छ। कोही सिङ्गल मान्छे छ भने चाहिँ ऱ्यापिडो भन्ने एउटा एप्स छ, त्यो ऱ्यापिडो ओलाहरू एप्सहरू तपाईँले कुनै पनि सहज तरिकाले आफ्नो मोबाइलमा डाउनलोड गरेर बुकिङ गरेर जान सक्नुहुन्छ। त्यसमा हामीले लोकेसन ट्र्याक गर्न पनि सक्छौँ। त्यसमा कम्पनीको त्यो ओला कम्पनी हुन्छ, ओला कम्पनी त्यो तिनीहरूले बेबानी गरेपछि ओला तपाईँको लोकेसनमा गएको तपाईँले बुकिङ गरेको त्यो कम्पनीमा गएर हामीले सहज तरिकाले त्यसको डिटेलहरू ल्याउन पाउँछौँ। त्यो कुन मान्छे हो, कसरी कहाँ लियो भन्ने त्यसमा सबै कुराहरू हुन्छ सर। र यो जुन पाए त्यो अटोमा बिच बाटोमा अटो रोकेर जान्छु भनेर त्यहाँ त्यो चाहिँ नगरिदिनु होला भनेर भन्न चाहन्छु सर म।
हजुर, धन्यवाद, तपाईँले यो सम्पूर्ण जानकारी दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you sir, thank you sir.
दर्शकबिन, बेङ्गलोरमा अटो चालकले नेपाली यात्रुलाई लुटेको यो पहिलो घटना होइन। यसअघि पनि कैयौं अटो चालकले 10-15 किलोमिटरको यात्रामा 10 देखि 15 हजार रुपियाँसम्म भाडा लिएर लुटेको जानकारी आएको थियो। गत अक्टोबर महिनामा पनि एक नेपाली महिलासित अटो चालकले बेङ्गलोरकै सिटी मार्केटमा 15,000 रुपियाँ लिएको गुनासो आएको थियो। तपाईँहरू पनि यस्ता अटो चालकबाट सतर्क रहेर यात्रा गर्न हामी आग्रह गर्दछौँ। बेङ्गलोरबाट मिनेश रावलको रिपोर्ट।